विगतका शिक्षक सेवा आयोगको परीक्षा सम्बन्धी अडियो भिडियोहरूले प्राप्त गरेको अपार सफलतापछि पुनः शिक्षा सम्बन्धी अडियो भिडियो लिएर आएको छु। शिक्षाप्रेमी सम्पूर्णमा हार्दिक नमस्कार। शिक्षक सेवा आयोग र लोक सेवा आयोग पास गर्ने सपना छ? सफल शिक्षक र कर्मचारी बन्ने सपना अब टाढा छैन। सही तयारी यहीँबाट सुरु हुन्छ। शिक्षक सेवा आयोग तथा लोक सेवा आयोगका खुला प्रतियोगितात्मक परीक्षाको भरपर्दो तयारी खोज्दै हुनुहुन्छ? यदि हुनुहुन्छ भने आजै यस च्यानललाई फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला। सामान्य ज्ञानदेखि विषयगतसम्म सङ्घ प्रदेश र तहका सङ्घ र प्रदेश तहका प्रास शिक्षा अधिकृत र बिनीका लागि आवश्यक सामग्री यसै च्यानलमा पाउनुहुनेछ। शिक्षक सेवा आयोग र लोक सेवा आयोगका खुला प्रतियोगितात्मक परीक्षाका लागि लक्षित, नियमित र उपयोगी सामग्री यसै च्यानलमा भिडियो हेर्न नछुटाउनुहोला। सङ्घ र प्रदेश तहका सबै खुला परीक्षाका लागि आवश्यक सामग्री एकै च्यानलमा नियमित रूपमा आउनेछन्। सफलता सुनिश्चित गर्न यो भिडियो हेर्नुहोला। आज पनि म निम्न माध्यमिक र माध्यमिक तहको शिक्षकको खुला प्रतियोगितात्मक परीक्षाका लागि वस्तुगत बहुवैकल्पिक प्रश्न र तिनका उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। आजको पाठ शीर्षक रहेको छ शिक्षण सिकाइ विधि र शिक्षण सामग्री। यस विषय वस्तुसँग रहेर आजका वस्तुगत प्रश्न उत्तरका बारेमा छलफल गर्नेछु। त्यसैले तपाईँले यस विषयसँग सम्बन्धित विषयवस्तुका बारेमा जान्न चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आजको पहिलो प्रश्न रहेको छ, निर्माणवादको आधारमा कक्षामा सिकाइ क्रियाकलाप सञ्चालन गर्दा शिक्षकको प्रमुख भूमिका कुन हुन्छ? तल दिएका मध्ये कुन चाहिँ भूमिका शिक्षकको प्रमुख हुन्छ? यहाँ चारवटा अप्सन दिएका छन्। एमा दिएको छ ज्ञानको मुख्य स्रोत बन्ने, त्यसै गरी अप्सन बीमा दिएको छ अनुशासन कायम गर्ने नियन्त्रक बन्ने, अप्सन सीमा दिएको छ सहजीकरण गर्ने मार्गदर्शक बन्ने र अप्सन डीमा दिएको छ मूल्याङ्कन मात्र गर्ने निरीक्षक बन्ने। यसरी यहाँ चारवटा प्रश्न दिएका छन्। यी चारवटा प्रश्नका उत्तर मध्ये कुन सही उत्तर हो त्यसलाई कन्फर्म गर्नुहोला। यी चारवटा मध्ये सही जवाफ रहेको छ सी, सहजीकरण गर्ने मार्गदर्शक बन्ने। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। दोस्रो प्रश्न रहेको छ, एक शिक्षकले कक्षामा समस्या समाधान विधि प्रयोग गर्दा पहिलो चरण कुन हुनुपर्छ? चारवटा अप्सन दिएका छन्। एमा दिएको छ समाधान परीक्षण हुनुपर्छ, त्यसै गरी अप्सन बीमा दिएको छ समस्या पहिचान हुनुपर्छ, अप्सन सीमा दिएको छ निष्कर्षको घोषणा गर्नुपर्छ र अप्सन डीमा दिएको छ अभ्यास कार्य गर्नुपर्छ। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबैभन्दा नजिकको अप्सन रहेको छ बी, समस्या पहिचान गर्नुपर्छ। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 3 मा रहेको छ, एक शिक्षकले कक्षा 9 मा रसायन विज्ञान पढाउँदा विद्यार्थीलाई दैनिक जीवनका उदाहरणबाट अम्ल क्षारको अवधारणा खोज्न लगाउँछन् र अन्त्यमा निष्कर्ष आफै निकाल्न प्रोत्साहित गर्छन्। यो कुन विधिको उत्कृष्ट उदाहरण हो? चारवटा दिएको छ। एमा रहेको छ व्याख्यान विधिको, अप्सन बीमा रहेको छ आगमन विधिको, अप्सन सीमा रहेको छ निगमन विधिको र अप्सन डीमा रहेको छ परियोजना विधिको। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, आगमन विधिको। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनु। नम्बर 4 मा रहेको छ, ब्लुमको वर्गीकरण अनुसार विश्लेषण तह मापन गर्ने प्रश्न कुन हो? तल दिएका मध्ये कुन चाहिँले विश्लेषण मापन गर्छ? एमा रहेको छ अप्सन एमा जलचक्र के हो, त्यसै गरी अप्सन बीमा जलचक्रको चित्र बनाउनुहोस्, अप्सन सीमा जलचक्र र कार्बन चक्र बीचको अन्तर छुट्याउनुहोस्, अप्सन डीमा जलचक्र कण्ठ गर्नुहोस्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, जलचक्र र कार्बन चक्र बीचको अन्तर छुट्याउनुहोस्। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला।
प्रश्न नम्बर 5 मा रहेको छ, सहकारी सिकाइ कोअपरेटिभ लर्निङको प्रभावकारिताका लागि सबैभन्दा आवश्यक तत्त्व तल दिएका मध्ये कुन चाहिँ हो? एमा रहेको छ प्रतिस्पर्धात्मक मूल्याङ्कन, त्यसैगरी अप्सन बीमा रहेको छ व्यक्तिगत उत्तरदायित्व, सीमा रहेको छ शिक्षक केन्द्रित निर्देशन, डीमा रहेको छ मौखिक परीक्षा मात्र। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, व्यक्तिगत उत्तरदायित्व। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु। प्रश्न नम्बर 6 मा रहेको छ, कक्षा 8 का विद्यार्थीहरू समूहमा काम गर्दा केही मात्र सक्रिय र बाँकी निष्क्रिय देखिए। सिकाइ समान रूपमा सुनिश्चित गर्न शिक्षकले कुन रणनीति अपनाउनु उपयुक्त हुन्छ? प्रश्नलाई राम्ररी पढ्नुहोला। यसका चारवटा अप्सन दिएका छन्। एमा रहेको छ सबैलाई समान अङ्क दिने, बीमा रहेको छ व्यक्तिगत मूल्याङ्कन घटाउने, सीमा रहेको छ भूमिकाको स्पष्ट बाँडफाँड गर्ने र डीमा रहेको छ समूह कार्य हटाउने। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, भूमिकाको स्पष्ट बाँडफाँड गर्ने। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 7 मा रहेको छ, खोज विधि डिस्कभरी मेथडमा शिक्षकले बढी जोड दिनुपर्ने पक्ष कुन हो? यसका चारवटा अप्सन मध्ये एमा दिएको छ तयार ज्ञान हस्तान्तरण गर्ने हो, बीमा दिएको छ अनुशासन नियन्त्रण गर्ने हो, सीमा दिएको छ विद्यार्थीको अन्वेषण क्षमता मापन गर्ने हो र डीमा दिएको छ पाठ्यपुस्तक कण्ठ गराउने हो। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, विद्यार्थीको अन्वेषण क्षमता मापन गर्ने हो। त्यसैले त्यसमा जोड दिनुपर्छ र सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनु होला। नम्बर 8 मा रहेको छ, परियोजना विधिको मुख्य उद्देश्य के हो? परियोजना विधिको उद्देश्य एमा दिएको छ पाठ्यक्रम छिटो सक्नु हो। त्यसैगरी अप्सन बीमा दिएको छ परीक्षामा उच्च अङ्क ल्याउनु हो। अप्सन सीमा दिएको छ जीवनोपयोगी अनुभव प्रदान गर्नु हो र अप्सन डीमा दिएको छ व्याख्यानमा निर्भर रहनु। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, जीवनोपयोगी अनुभव प्रदान गर्नु। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 9 मा दिएको छ, एक शिक्षकले कक्षामा आइसिटी प्रयोग गरी विद्यार्थीलाई अन्तर्क्रियात्मक सिमुलेसन मार्फत भौतिक शास्त्रको सिद्धान्त बुझाउँछन्। यसले कुन सिकाइ सिद्धान्तलाई बढी जोड गर्छ? चारवटा अप्सन दिएका छन्। चारवटा मध्ये एमा दिएको छ व्यवहारवादलाई, अप्सन बीमा दिएको छ संज्ञानवादलाई, अप्सन सीमा दिएको छ निर्माणवादलाई र अप्सन डीमा दिएको छ अनुकरणवादलाई। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, निर्माणवादलाई। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 10 मा दिएको छ, निगमन विधिको प्रयोग उपयुक्त हुने अवस्था कुन हो? चारवटा अप्सन दिएका छन्। एमा नयाँ अवधारणा पत्ता लगाउँदा हो। त्यसै गरी अप्सन बीमा दिएको छ सामान्य सिद्धान्तबाट विशेष उदाहरण स्पष्ट गर्दा हो। सीमा दिएको छ परियोजना सञ्चालन गर्दा हो र डीमा दिएको छ सहकारी खेल सञ्चालन गर्दा हो। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, सामान्य सिद्धान्तबाट विशेष उदाहरण स्पष्ट गर्दा। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नम्बर 11 मा रहेको छ, समस्या समाधान विधि प्रयोग गर्दा विद्यार्थीमा कुन सिप सबैभन्दा बढी विकास हुन्छ?
प्रश्नलाई राम्ररी हेर्नुहोला। समस्या समाधान विधि प्रयोग गर्दा विद्यार्थीमा कुन सिप सबैभन्दा बढी विकास हुन्छ? एमा कण्ठस्थ गर्ने क्षमता, बीमा समालोचनात्मक चिन्तन, सीमा श्रवण सिप र डीमा अनुशासन पालन। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, समालोचनात्मक चिन्तन। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु। प्रश्न नम्बर 12 मा रहेको छ, कक्षा 10 मा सामाजिक अध्ययन पढाउँदा शिक्षकले स्थानीय विकासमा युवाको भूमिका शीर्षकमा समुदायमा गएर तथ्य सङ्कलन गरी प्रतिवेदन तयार गर्न लगाए। यो कुन विधि हो? चारवटा अप्सन दिएका छन्। एमा दिएको छ व्याख्यान विधि हो, बीमा दिएको छ परियोजना विधि हो, सीमा दिएको छ प्रश्नोत्तर विधि हो र डीमा दिएको छ निगमन विधि हो। यी चारवटा विधिमध्ये सबभन्दा नजिकको विधि कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनु। चारवटा मध्ये नजिकको विधि रहेको छ बी, परियोजना विधि हो। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु होला। प्रश्न नम्बर 13 मा रहेको छ, व्यवहारवादी सिद्धान्त अनुसार सिकाइको आधार के हो? चारवटा अप्सन दिएका छन्। प्रश्नलाई राम्ररी पढ्नुहोला। व्यवहारवादी सिद्धान्त अनुसार सिकाइको आधार के हो? एमा रहेको छ आन्तरिक चिन्तन हो, त्यसै गरी अप्सन बीमा रहेको छ बाह्य उत्तेजना र प्रतिक्रिया हो, अप्सन सीमा रहेको छ सामाजिक अन्तर्क्रिया हो र अप्सन डीमा आत्मानुभूति हो। चारवटा अप्सन मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनु। नजिकको अप्सन रहेको छ बी, बाह्य उत्तेजना र प्रतिक्रिया हो। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु। प्रश्न नम्बर 14 मा रहेको छ, एक शिक्षकले गणित पढाउँदा चरणबद्ध अभ्यास, पुनरावृत्ति र तुरुन्त पृष्ठपोषण दिन्छन्। यो कुन सिद्धान्तसँग बढी सम्बन्धित छ? चारवटा अप्सन दिएका छन्। एमा निर्माणवादसँग छ, बीमा व्यवहारवादसँग छ, सीमा मानवतावादसँग छ र डीमा प्रगतिवादसँग छ। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र छान्नुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, व्यवहारवाद हो। त्यसैले व्यवहारवादलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 15 मा रहेको छ, सक्रिय सिकाइ भनेको एक्टिभ लर्निङको मूल विशेषता कुन हो? तल दिएका मध्ये एक्टिभ लर्निङको विशेषता कुन हो? एमा रहेको छ शिक्षक केन्द्रितता गर्नु हो। त्यसै गरी अप्सन बीमा दिएको छ विद्यार्थीको सक्रिय सहभागिता हो, सीमा रहेको छ मौन अध्ययन हो र डीमा रहेको छ कण्ठ अभ्यास गर्ने बानी। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, विद्यार्थीको सक्रिय सहभागिता हो। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 16 मा रहेको छ, कक्षामा शिक्षकले वाद विवाद सञ्चालन गरे। यसले मुख्यतः कुन तहको संज्ञानात्मक सिप विकास गर्छ? चारवटा अप्सन दिएका छन्। एमा दिएको छ स्मरण, अप्सन बीमा दिएको छ बोध, अप्सन सीमा दिएको छ प्रयोग र अप्सन डीमा दिएको छ विश्लेषण र मूल्याङ्कन। चारवटा अप्सन मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुपर्ने हुन्छ। चारवटा मध्ये नजिकको अप्सन रहेको छ डी, विश्लेषण र मूल्याङ्कन। त्यसैले डीलाई कन्फर्म गरेपछि डीमा रेजा लगाउनु। प्रश्न नम्बर 17 मा दिएको छ, मिश्रित शिक्षण भन्नाले के बुझिन्छ? एमा दिएको छ केवल अनलाइन कक्षा, बीमा दिएको छ केवल प्रत्यक्ष कक्षा, सीमा दिएको छ अनलाइन र प्रत्यक्ष शिक्षणको संयोजन र डीमा दिएको छ परियोजना मात्र। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, अनलाइन र प्रत्यक्ष शिक्षणको संयोजन। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ, एक शिक्षकले कक्षा सुरु गर्नु अघि विद्यार्थीको पूर्व ज्ञान परीक्षण गर्छन् र त्यसअनुसार पाठ योजना परिमार्जन गर्छन्। यो कुन सिद्धान्तसँग बढी मेल खान्छ? चारवटा दिएको छ अप्सन। एमा व्यवहारवादसँग, बीमा निर्माणवादसँग, सीमा निगमनवादसँग र डीमा अनुकरणवादसँग। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ निर्माणवादसँग।
त्यसैले बीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 19 मा रहेको छ, विद्यार्थी केन्द्रित शिक्षणको प्रमुख सूचक के हो? एमा रहेको छ शिक्षकको निरन्तर व्याख्यान हो। त्यसै गरी अप्सन बीमा रहेको छ विद्यार्थीको निर्णय प्रक्रियामा सहभागिता हो। अप्सन सीमा पाठ्यपुस्तकमा पूर्ण निर्भरता हो र अप्सन डीमा कक्षामा मौनता हो। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, विद्यार्थीको निर्णय प्रक्रियामा सहभागिता। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु। प्रश्न नम्बर 20 मा रहेको छ, कक्षा 9 मा एक शिक्षकले जलवायु परिवर्तन विषयमा निम्न चरण अपनाए। विद्यार्थीलाई स्थानीय तथ्य सङ्कलन गर्न लगाए, समूहमा छलफल गराए, समाधानका वैकल्पिक उपाय प्रस्ताव गराए, समुदायमा जनचेतना कार्यक्रम सञ्चालन गराए। यो सिकाइ प्रक्रियाले कुन सिद्धान्त र विधिको संयुक्त प्रयोग जनाउँछ? अप्सन एमा दिएको छ व्यवहारवाद र व्याख्यान विधि हो। अप्सन बीमा निर्माणवाद परियोजना समस्या समाधान विधि हो। अप्सन सीमा निगमन विधि मात्र हो र अप्सन डीमा कण्ठमा आधारित शिक्षण हो। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नु। चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, निर्माणवाद र परियोजना समस्या समाधान विधि हो। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु। प्रश्न नम्बर 21 मा रहेको छ, शिक्षण सामग्रीको प्रभावकारिता सम्बन्धी कुन कथन सही उपयुक्त बढी उपयुक्त मानिन्छ? एमा शिक्षण सामग्रीले शिक्षकको स्थान लिन्छ। अप्सन बीमा शिक्षण सामग्रीले सिकाइलाई स्थायी र स्पष्ट बनाउँछ। अप्सन सीमा शिक्षण सामग्री मनोरञ्जनका लागि मात्र प्रयोग हुन्छ र अप्सन डीमा शिक्षण सामग्री प्रयोग गर्दा पाठ्यक्रम गौण हुन्छ। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनु। चारवटा मध्ये नजिकको अप्सन रहेको छ शिक्षण सामग्रीले सिकाइलाई स्थायी र स्पष्ट बनाउँछ। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु। नम्बर 22 मा रहेको छ, तलका मध्ये कुन वर्गीकरण इन्द्रिय अनुभवको आधारमा गरिएको? चारवटा अप्सन दिएका छन्। चारवटा मध्ये नजिकको अप्सनको बारेमा तपाईँले छलफल गर्नुपर्ने हुन्छ। एमा दिएको छ मुद्रित र अमुद्रित, अप्सन बीमा स्थायी र अस्थायी, अप्सन सीमा दृश्य श्रव्य र श्रव्य दृश्य, अप्सन डीमा स्थानीय र आयातित। यी चारवटा मध्ये नजिकको अप्सन छान्नुपर्ने हुन्छ र रेजा लगाउनु पर्ने हुन्छ। चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, दृश्य श्रव्य र श्रव्य दृश्य। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनु होला। प्रश्न नम्बर 23 मा रहेको छ, एक शिक्षकले कक्षा 8 मा जलचक्र पढाउँदा एनिमेटेड भिडियो प्रयोग गरे। यसबाट मुख्यतः कुन प्रकारको शिक्षण सामग्री प्रयोग भएको ठहरिन्छ? अप्सन एमा श्रव्य, अप्सन बीमा दृश्य, अप्सन सीमा श्रव्य दृश्य र अप्सन डीमा मुद्रित। चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, श्रव्य दृश्य। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 24 मा रहेको छ, शिक्षण सामग्री निर्माण गर्दा स्थानीय स्रोतको अधिकतम उपयोग गर्ने सिद्धान्तको मुख्य उद्देश्य के हो? चारवटा अप्सन दिएका छन्। एमा दिएको छ खर्च बढाउनु हो, अप्सन बीमा दिएको छ शिक्षणलाई जटिल बनाउनु हो, अप्सन सीमा दिएको छ सन्दर्भानुकूल र दिगो सिकाइ सुनिश्चित गर्नु हो, अप्सन डीमा आधुनिकता प्रदर्शन गर्नु। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, सन्दर्भानुकूल र दिगो सिकाइ सुनिश्चित गर्नु। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनु। प्रश्न नम्बर 25 मा रहेको छ, निम्नमध्ये कुन अवस्था शिक्षण सामग्रीको दुरुपयोग मानिन्छ? एमा रहेको छ पाठ्यवस्तु स्पष्ट पार्न प्रयोग गर्नु, अप्सन बीमा रहेको छ सिकाइ उद्देश्य अनुसार छनौट गर्नु, अप्सन सीमा रहेको छ समय व्यतीत गर्न मात्र प्रदर्शन गर्नु र अप्सन डीमा रहेको छ विद्यार्थी सहभागिता बढाउन प्रयोग गर्नु। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला।
नजिकको अप्सन रहेको छ सी, समय व्यतीत गर्न मात्र प्रदर्शन गर्न। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। नम्बर 26 मा रहेको छ, एक शिक्षकले कक्षा 9 मा रक्त सञ्चार प्रणाली पढाउँदा 3D model प्रयोग गरे, तर विद्यार्थीले अवधारणा स्पष्ट बुझ्न सकेनन्। यसको प्रमुख कारण के हुन सक्छ? एमा रहेको छ सामग्री अत्याधिक सस्तो थियो, अप्सन बीमा सामग्री उद्देश्य अनुरूप प्रयोग भएन, अप्सन सीमा विद्यार्थीको रुचि कम थियो र अप्सन डीमा मोडल स्थायी थियो। चारवटा अप्सन मध्ये नजिकको अप्सन कुन हो त्यसलाई तपाईँले कन्फर्म गर्नुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ सामग्री उद्देश्य अनुरूप प्रयोग भएन, त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनु। प्रश्न नम्बर 27 मा रहेको छ, कक्षा 6 मा गणित पढाउँदा शिक्षकले स्थानीय काठका टुक्रा प्रयोग गरी भिन्न सिकाए। यो कुन सिद्धान्तको उत्कृष्ट उदाहरण? चारवटा अप्सन दिइरहेका छन्। एमा अमूर्तबाट मूर्ततर्फ, बीमा मूर्तबाट अमूर्ततर्फ, सीमा सामान्यबाट विशेषतर्फ र डीमा विशेषबाट सामान्यतर्फ। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सनलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनु। नजिकको अप्सन रहेको छ बी, मूर्तबाट अमूर्ततर्फ, त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनु। प्रश्न नम्बर 28 मा रहेको छ, तलका मध्ये कुन अवस्था शिक्षण सामग्रीको मनोवैज्ञानिक आधारसँग सम्बन्धित छ? एमा रहेको छ सामग्री सुन्दर देखिनुपर्छ, बीमा सामग्री पाठ्यक्रमसँग मिल्नुपर्छ, सीमा सामग्री विद्यार्थीको उमेर र स्तर अनुसार हुनुपर्छ र डीमा सामग्री महँगो हुनुपर्छ। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, सामग्री विद्यार्थीको उमेर र स्तर अनुसार हुनुपर्छ, त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 29 मा रहेको छ, एक विद्यालयमा प्रोजेक्टर उपलब्ध छैन। शिक्षकले चार्ट र चित्रको माध्यमबाट विज्ञान पढाउँछन्। यो कुन प्रकारको व्यवस्थापन क्षमता देखाउँछ यसले? चारवटा अप्सन दिएका छन्। चारवटा अप्सन मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनु। एमा प्रविधिमा निर्भरता, बीमा साधन स्रोतको वैकल्पिक प्रयोग, सीमा परम्परागत शिक्षण र डीमा निष्क्रिय शिक्षण। यी चारवटा मध्ये नजिकको अप्सनलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ बी, साधन स्रोतको वैकल्पिक प्रयोग। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनु। प्रश्न नम्बर 30 मा रहेको छ, शिक्षण सामग्रीको प्रभाव मूल्याङ्कन गर्दा कुन पक्षलाई प्राथमिकता दिनुपर्छ? एमा सामग्रीको मूल्य, बीमा सामग्रीको आकार, सीमा सामग्री उपलब्धि र डीमा सामग्रीको रङ। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, सिकाइ उपलब्धि। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनु। प्रश्न नम्बर 31 मा रहेको छ, तलका मध्ये कुन अमुद्रित शिक्षण सामग्री हो? एमा रहेको छ पाठ्यपुस्तक हो, अप्सन बीमा कार्यपुस्तिका हो, अप्सन सीमा ब्ल्याकबोर्डमा लेखिएको नक्सा हो र अप्सन डीमा पत्रिका हो। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनु। यसको सही जवाफ रहेको छ सी, ब्ल्याकबोर्डमा लेखिएको नक्सा। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 32 मा रहेको छ, एक शिक्षकले पाठ सुरु गर्नु अघि नै सबै सामग्री प्रदर्शन गरे। यसले कुन कमजोरीको सङ्केत गर्छ? चारवटा अप्सन दिएका छन्। एमा सामग्रीको पूर्व तयारी, त्यसैगरी अप्सन बीमा जिज्ञासा नजगाउने अवस्था, अप्सन सीमा उद्देश्य स्पष्टता र अप्सन डीमा समय व्यवस्थापन। चारवटा अप्सन मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, जिज्ञासा नजगाउने अवस्था। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनु। प्रश्न नम्बर 33 मा रहेको छ, शिक्षण सामग्री प्रयोग गर्दा समयानुकूलता किन आवश्यक हुन्छ? चारवटा अप्सन दिएका छन्। एमा सामग्री पुरानो नदेखियोस् भनेर हो, त्यसै गरी अप्सन बीमा विद्यार्थीको ध्यान केन्द्रित रहोस् भनेर हो, अप्सन सीमा पाठ्यक्रम पुरा गर्न र अप्सन डीमा विद्यालयको नियम पुरा गर्न। चारवटा अप्सनमध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनु। नजिकको अप्सन रहेको छ बी, विद्यार्थीको ध्यान केन्द्रित रहोस् भनेर। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु। प्रश्न नम्बर 34 मा रहेको छ, तलका मध्ये कुन सामग्री स्थायी प्रकृतिको हो? अप्सन एमा दिएको छ धुलोमा कोरिएको चित्र हो, त्यसै गरी अप्सन बीमा माटोको अस्थायी मोडल हो, अप्सन सीमा प्लास्टिकको ग्लोब हो र अप्सन डीमा ब्ल्याकबोर्डमा लेखिएको नोट हो। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, प्लास्टिकको ग्लोब हो। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 35 मा रहेको छ, एक शिक्षकले अत्याधुनिक डिजिटल सामग्री प्रयोग गरे तर विद्यार्थीको उपलब्धि न्यून रह्यो, यसबाट के निष्कर्ष निकाल्न सकिन्छ? चारवटा अप्सन दिएका छन्। एमा रहेको छ डिजिटल सामग्री अनुपयोगी हुन्छ, अप्सन बीमा दिएको छ प्रविधि नै शिक्षणको मुख्य आधार हो, अप्सन सीमा दिएको छ सामग्रीको प्रभावकारिता प्रयोगको विधिमा निर्भर हुन्छ र अप्सन डीमा दिएको छ विद्यार्थी कमजोर थिए। यस प्रश्नका चारवटा अप्सन दिएका छन्। यो अप्सनलाई हेर्नुहोला र सबभन्दा नजिकको अप्सन छान्नुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, सामग्रीको प्रभावकारिता प्रयोगको विधिमा निर्भर हुन्छ। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 36 मा रहेको छ, शिक्षण सामग्रीको मुख्य उद्देश्य के हो? एमा शिक्षकको काम घटाउनु हो, बीमा सिकाइलाई सरल, रोचक र प्रभावकारी बनाउनु हो, सीमा कक्षालाई सजाउनु हो र डीमा समय व्यतीत गर्नु हो। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, सिकाइलाई सरल, रोचक र प्रभावकारी बनाउनु। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 37 मा रहेको छ, कक्षा 10 मा इतिहास पढाउँदा शिक्षकले समय रेखा टाइमलाइन चार्टको प्रयोग गरे, यो कुन प्रकारको सामग्री अन्तर्गत पर्छ? एमा रहेको छ श्रव्य दृश्य, अप्सन बीमा दृश्य, अप्सन सीमा श्रव्य र दृश्य, अप्सन डीमा प्रयोगात्मक। चारवटा अप्सन मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, दृश्य। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 38 मा रहेको छ, तलका मध्ये कुन कथन शिक्षण सामग्रीको निर्माण सिद्धान्तसँग मेल खान्छ? चारवटा मध्ये नजिकको अप्सन रहेको छ, कुन नजिकको अप्सन छ त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ जति धेरै सामग्री उति राम्रो सिकाइ हो कि, सामग्री पाठ्य उद्देश्य अनुरूप हुनुपर्छ हो कि, सामग्री महँगो हुनुपर्छ हो कि, सामग्री विदेशबाट ल्याउनुपर्छ हो? यी चारवटा अप्सन मध्ये कुन चाहिँ हो? यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, सामग्री पाठ्य उद्देश्य अनुसार हुनुपर्छ, पाठ्यक्रम अनुसार हुनुपर्छ, पाठ्यक्रमको उद्देश्य अनुसार हुनुपर्छ। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 39 मा रहेको छ, एक शिक्षकले विद्यार्थीलाई आफै शिक्षण सामग्री बनाउन प्रोत्साहित गरे, यसले मुख्यतः कुन शैक्षिक सिद्धान्तलाई सुदृढ बनाउँछ? एमा रहेको छ निष्क्रिय सिकाइका लागि, त्यसै गरी बीमा रहेको छ निर्माणवादी दृष्टिकोणका लागि, सीमा रहेको छ रटान विधिका लागि र डीमा रहेको छ एकतर्फी व्याख्यानका लागि। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ बी, निर्माणवादी दृष्टिकोण। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 40 मा रहेको छ, शिक्षण सामग्री प्रयोग गर्दा सन्तुलन किन आवश्यक छ? चारवटा अप्सन दिएका छन्। एमा रहेको छ सामग्री नबिग्रियोस् भनेर, बीमा विद्यार्थी थाकुन् भनेर, सीमा उद्देश्यभन्दा सामग्री हावी नहोस् भनेर र डीमा समय बिताउनु। चारवटा अप्सन दिएका छन्। यीमध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, उद्देश्यभन्दा सामग्री हावी नहोस् भनेर।
त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनु। शिक्षा सम्बन्धी नियमित भिडियोहरू लिएर नियमित आउने नै छु। यदि तपाईँ शिक्षासँग जोडिएका विषयवस्तुहरूका बारेमा अध्ययन गर्न चाहनुहुन्छ, नियमित सुन्न चाहनुहुन्छ भने यो भिडियोलाई पछ्याउन सक्नुहुनेछ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने यसलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला।